धेरै पहिलेको कुरो हो। त्यो बेला एउटा सानो गाउँ थियो जसको नाम समयसँगै हराइसकेको छ। तर त्यहाँको एउटा कहानी आज पनि नदीको हावासँगै बहिरहेको छ। गाउँकी एक युवती थिइन् शिवा, सुन्दर तर दुखी, समाजले धोका दिएको, आफ्नै घरले छोडेको। उनको पेटमा थियो एउटा निर्दोष शिशु जसको कुनै दोष थिएन, तर समाजले उनलाई स्वीकार्ने आँटै गरेन। शिवा रुँदै काखमा बच्चा समाउँदै, माफ गर बाबु, तिमी निर्दोष छौ, तर यो संसार यति निर्दयी छ कि तिमीलाई बाँच्न त के, तिमीलाई हुर्काउन समेत अधिकार दिएन। टोकरीमा कपडा ओछ्याउँदै बच्चालाई राख्छे। शिवा आँखा रसाउँदै भन्न थाली, सायद नदीले तिमीलाई त्यो स्थान दिन्छ जुन मैले दिन सकिनँ। यो माताको आँसुसँगै तिमी बग, तर जिन्दगी कहाँ लाग्नेछ थाहा छैन। टोकरीलाई बिस्तारै पानीमा छोड्छे, टोकरी बग्दै जान्छ। शिवा किनारामै घुँडामा बसेर ठुलो ठुलो हेर्छिन्। टोकरी गोधुलीमा हराउँछ अनि कथा सुरु हुन्छ एक नयाँ जीवनको। नदी बग्दा बग्दै एक शान्त हरियालीले ढाकिएको जङ्गलमा पुग्छ। चराचुरुङ्गी गुनगुनाउँछन्, पातहरू हल्लिन्छन् अनि त्यही एउटा रङ्गीन पखेटा भएको मयूर, मयूर राजा। राजा मयूर कुनै सामान्य मयूर थिएन। ऊ बुद्धिमान थियो, एक्लो पनि थियो, तर भित्रभित्रै मायाले भरिएको थियो। टोकरी झाडीको बीचमा अड्किएको देखिन्छ। राजा मयूर आश्चर्यका साथ, कसको टोकरी हो? टोकरीभित्र सानो बच्चा भन्दै आश्चर्य साथ नजिक पुग्छ। बच्चा रोइरहेको हुन्छ। राजा मयूर नरम स्वरमा, शान्त हौ बाबु, डर नमान, तिमी एक्लो छैनौ, म छु, म छु तिमीलाई माया दिन। ऊ टोकरीलाई चोचले समाएर रुखमुनि लिन्छ र आफ्नो प्वाखले बच्चालाई छोप्छ। त्यो दिनदेखि राजा मयूरले बच्चालाई आफ्नो बनायो र उनले नाम राख्यो नील। राजा मयूर मुस्कुराउँदै, जब तिमीलाई मैले भेटेँ आकाश निलो थियो अनि तिम्रो आँखा पनि, त्यसैले तिमी नील हौ, मेरो छोरा नील। नील शान्त हुन्छ, मयूरको प्वाखले ढाकिएको। त्यो काख उसलाई आमाको काखभन्दा कम लाग्दैन। यसरी सुरु भएको एक अद्भुत सम्बन्ध जसमा रगतको नाता होइन, मायाको नाता थियो। मयूर बन्छ बाबु, आमा, गुरु अनि साथी। नील बन्छ जङ्गलको भविष्य। वर्षौँ बिते। मयूरको स्याहार सुसारमा हुर्किँदै सानो नील अब हँसिलो, चञ्चल र दयालु केटो बनिसकेको थियो। उनको अनुहार सधैँ हँसिलो झल्किने, आँखामा उत्सुकता अनि मनमा जङ्गलप्रति गहिरो माया थियो। राजा मयूर गर्वका साथ, नील, तिमी अब मेरो छोरा मात्र होइनौ, यो जङ्गलको आशा पनि हौ। नीलले मयूरबाट धेरै कुरा सिकेको थियो। चरा जस्तो बोल्ने, रुख चढ्ने, जङ्गलका बोट बिरुवाहरूको उपयोग। उनका साथी थिए बाँदर, हात्ती अनि मृगहरू। बाँदर हाँस्दै, नील त मान्छे भएर पनि रुख चढ्न मभन्दा अघि अघि पुग्छस् है। नील कहिले बाँदरहरूसँग झुन्डिन्छ, कहिले मृगसँग दौडिन्छ अनि हात्तीहरूको पछाडि बसेर गाइने गर्छ। तर उनको मनभित्र कहिलेकाहीँ गहिरो प्रश्न गुन्जिएको छ, म को हुँ भनेर। एक दिन ऊ र गम्भीरे रुखमाथि बसेर बतास खाँदै थियो। गम्भीरे बाँदरले, नील त त हाम्रो दाजु जस्तै भइस्, तर त मान्छे होस्, तेरो घर कहाँ होला, तेरो आमा बुवा को होला भनेर प्रश्न गर्यो। नील अलि रिसाए जस्तो गरेर, मलाई थाहा छैन, तर म खुसी यहाँ छु। मयूर बाउ छन्, तिमीहरू छौ, मलाई के चाहिन्छ भनेर जवाब दियो। तर त्यो रात नीलले मयूरसँग सोध्यो, बुवा, म कहाँबाट आएको हो, के तपाईँलाई थाहा छ? राजा मयूरले केही बेर चुप लागेर, छोरा, म तिमीलाई टोकरीमा बगिरहेको अवस्थामा पाएँ। कसले किन पठायो म जान्दिनँ, तर तिमी मेरो जीवन हो, सबैभन्दा ठुलो वरदान हौ भने। नीलले पनि आँखा रसाउँदै, तपाईँले मलाई माया दिनुभयो, म त तपाईँलाई नै आमा बुवा ठान्छु, मैले सोधेको मात्र हो भन्दै आँखाभरि आँसु पार्यो। त्यही दिनदेखि नीलले आफ्नो जन्मको रहस्यको जवाफ खोज्ने चाहना त राख्यो, तर उनले आफ्नो चिनारी मयूरकै काखमा भेटिसकेको थियो। नीलको रमाइलो जीवन जङ्गलमै चलिरहेको थियो, तर उता उनको जन्म भएको गाउँ, जहाँ उनको आमा शिवा बस्थिन्, त्यहाँ ठुलो सङ्कट परेको थियो। गाउँमा एक अज्ञात रोग फैलिएको थियो। मान्छेहरू एकाएक गर्दै बिरामी पर्न थाले। कोहीलाई धेरै ज्वरो आउँथ्यो, कोही अनायासै बेहोस हुन्थे। गाउँभरि त्रास फैलिएको थियो। गाउँलेहरू सबैजना डराउँदै, यो रोग त साधारण छैन, झाँक्री पुजारी बोलाउनुपर्छ भन्दै आत्तिन थाले। पुजारीहरू पनि ध्यान दिएर भन्न थाले कि यो रोग कुनै सामान्य रोग छैन, यसको उपाय पनि सामान्य छैन। गाउँलेहरू हताश हुँदै, हामीले के गरौँ त गुरुजी भन्न थाले। पुजारीले गम्भीर स्वरमा भने कि जङ्गलको भित्री भागमा हुर्किएको एक विशेष आत्माले मात्र यो गाउँलाई जोगाउन सक्छ। उनको आँखा निलो हुन्छ, मन शुद्ध हुन्छ अनि ऊ मानिस भएर पनि जनावरको भाषा बोल्छ। गाउँलेहरू भने एकअर्काको मुख हेर्दै, को हो त्यो बालक भनेर भन्न थाले। सबैको नजर जङ्गलतिर लाग्छ। एक टोली जान तयार हुन्छ त्यही बालकको खोजीमा, जसको कथा अहिले गाउँलाई थाहा छैन। गाउँका मानिसहरू झाडी काट्दै अगाडि बढ्छन्। केही दिनको खोजपछि उनीहरूले देख्छन्, सुन्तलाका रुखमुनि मयुर बसेको छ र नील आफ्नो साथीहरूसँग बादल बादल जस्तै झुन्डिरहेको छ। गाउँलेहरू चिच्याउँदै, हेर्नुहोस् त, त्यहाँ निलो आँखा भएको केटा, ऊ जनावरसँग कुरा पनि गरिरहेको छ। नील अचम्ममा पर्दै, यी को हुन् मान्छेहरू, मलाई खोज्दै आएका छन् त? गाउँलेहरू आफ्नो शिर निहुराउँदै, नील, कृपया हाम्रो गाउँलाई जोगाउनुहोस्, हामी तिमीलाई लिन आएको। नील मयुरपट्टि हेर्दै, बुवा, के म जाउँ? म त तपाईँको जङ्गलको छोरो हुँ भन्न लाग्छ। राजा मयुरले पनि जान आदेश गर्दछ। त्यो दिन नील पहिलो पटक मानव गाउँतिर लाग्छ, जहाँ उनलाई थाहा छैन भविष्यले उसको कुन मोड लिन्छ भनेर। नील गाउँमा पुग्न साथ उसको उपस्थितिमा रोगीहरू चमत्कारी सुधार देखिन्छ। पुजारी उनको हात सुमसुमाउँदै भन्छन्, तिमी कुनै साधारण बालक होइनौ, तिमी त वरदान हौ। त्यही भिडभित्र एक महिला अचम्मित भएर नीलतिर टोलाएर हेर्छिन्। उनले ती निलो आँखाहरू एकपल्ट देखेका थिए वर्षौँ अघि, टोकरीमा राखेर नदीमा बगाउँदा। शिवा, नीलको आमा, काँपेको स्वरमा भन्छे, नील छोरा। छोरा भन्न साथ नीलले पनि शिवा उनकी आमा हो भनेर पहिचान गर्छ। त्यो क्षण दुई आत्माहरू जुन बिछोडिएका थिए पुनः जोडिन्छन्। आँसु बग्छ, तर त्यो आँसु दुःखको होइन, पुरा भएको कथा र माया पुनर्जन्मिएको खुसीको। शिवाले माफी मागिन्, नीलले क्षमा गर्यो, तर नील गाउँमा बस्दैन। ऊ फेरि जङ्गल फर्किन्छ, जहाँ उनको अर्को आमा जस्तै राजा मयुर पर्खिरहेको हुन्छ। नीलको अन्तिम संवाद हुन्छ, म दुवै दुनियाँको छोरो हुँ, माया गर्ने मयुरको र आँसु बगाएर गुमाउने आमाको। त्यसपछि नील दुई दुनियाँको पुल बन्यो, जङ्गल र गाउँको। उनको कथा आज पनि जङ्गलको हावामा सुनिन्छ, बालकहरूलाई सुताउने गीत जस्तै। जहाँ प्रेम हुन्छ, त्यहाँ परिवार आफै बनेर आउँछ।